सम्पूर्ण साथीहरूलाई नमस्ते, स्वागत छ तपाईहरुको सिपिएस हेल्पफुल क्लासेसमा। आजदेखि हामी लिएर आइसकेका छौँ बीबीएस सेकेन्ड इयरको फन्डामेन्टल अफ फाइनान्सियल म्यानेजमेन्टलाई, हैन। हामी यही फाइनान्सको बीबीएस सेकेन्ड इयरको फाइनान्सको हामी के पढ्ने गर्छौँ त? च्याप्टर 2 लाई हामी पढ्ने गर्छौँ, किनभने च्याप्टर 1 चाहिँ हाम्रो थियोरिटिकल च्याप्टर रहेको छ, त्यो तपाईहरु पढ्न सक्नुहुन्छ, हैन। हामी च्याप्टर 2 बाट स्टार्ट गर्छौँ, जुन चाहिँ हामी च्याप्टर वाइज पढ्ने गर्छौँ। च्याप्टर 2, त्यसपछि च्याप्टर 3, त्यसपछि च्याप्टर 4, 5, 6, 7, 8, 9, 10 सम्म हामी पढ्ने गर्छौँ, किनभने यसमा चाहिँ हाम्रो टोटल 10 वटा च्याप्टर नै रहेको छ। अब रह्यो कुरा यो कि हाम्रो यही 11 गतेदेखि बीबीएस सेकेन्ड इयरको पार्सियलको एक्जाम हुनेवाला छ। त्यसपछि हाम्रो कार्तिकमा नै हाम्रो के हुनेवाला छ त? बीबीएस सेकेन्ड इयरको रेगुलर एक्जाम हुनेवाला छ। यदि तपाईहरुलाई फाइनान्सलाई एकदम मजबुत बनाउनु छ या फाइनान्समा राम्रो मार्क्स लिएर आउनु छ भने हाम्रो सिपिएस हेल्पफुल क्लासेसलाई फलो गर्नुहोस्, हैन, जुन चाहिँ हाम्रो फेसबुक पेज रहेको छ। त्यसको साथसाथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्, किनभने युट्युब च्यानलमा तपाईहरुको त्यो च्याप्टर जुन च्याप्टर पढाइ भएको छ त्यो च्याप्टरको सल्युसन पाउने गरिन्छ। तर त्यो च्याप्टरको रिलेटेड जे जति हाम्रो फर्मुलाहरू छ त्यो फर्मुलाहरू तपाईहरुको सिपिएस हेल्पफुल क्लासेस एउटा पेज रहेको छ, त्यो पेजमा पाउने गर्छ, हैन। त्यही भएर तपाईहरु पेजलाई फलो पनि गर्नुहोस् अनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्ने गर्नुहोस्। जस्तै हामी यहाँ हेर्नुहोस् त, जस्तै हामी च्याप्टर 2 यहाँ लिएर आएछौँ, त्यो च्याप्टर 2 को हामी विगत इयरमा सोधेको क्वेसनलाई हामी लिएर आएछौँ। तर यो च्याप्टर 2 को जुन चाहिँ हाम्रो फर्मुला छ त्यो फर्मुला हामी अलरेडी फेसबुक पेजमा हामी अपलोड गरि नै दिएछौँ। यदि तपाईहरुलाई एकमुष्टमा फर्मुला चाहियो भने त्यहाँबाट पनि गएर तपाईहरु लेख्न सक्नुहुन्छ। त हामी अब ढिलो नगरेर हामी यो च्याप्टर 2 को जुन चाहिँ विगत इयरमा सोधेको क्वेसन थियो त्यो क्वेसनलाई हामी गर्ने गर्छौँ। र यो कुरा यो कि जुन चाहिँ यो च्याप्टर रहेको छ फाइनान्सियल स्टेटमेन्ट एनालाइसिस, हैन, यो च्याप्टरमा यदि तपाईहरु 4-5 टाइपको यदि क्वेसन गरिलिनु भयो भने त्यही 4-5 वटाको अन्डरमा बसेर एक्जाममा त्यो क्वेसन आउने गर्छ। जसमा चाहिँ एउटा प्याटर्न यो रहेको छ। यस्तो प्याटर्नको क्वेसन यदि हामी हेऱ्यौँ भने 78मा पनि सोधेको थियो, 79मा पनि सोधेको छ। त्यही भएर एउटा प्याटर्न त हाम्रो यो छ, अनि 3-4 वटा अझै जुन टाइपको क्वेसनहरू छ त्यो पनि मैले यहाँ गराइ नै दिन्छु, कन्फर्म छ त्यति टाइपको क्वेसनहरू मध्ये नै फाइनल एक्जाममा आउने गर्छ। त्यही भएर हामी ढिलो नगरेर यो चाहिँ हाम्रो 2079 सालमा सोधेको क्वेसनलाई म यहाँ लिएर आइ नै सकेका छौँ, जुन चाहिँ एकदम सिम्पल रहेको छ। अनि यस्तो प्याटर्न खालको पनि क्वेसनहरू तपाईहरुको ओल्ड is गोल्डमा छ, त्यो तपाईहरु गर्न सक्नुहुन्छ। अनि फेरि जुन चाहिँ अर्को टाइपको क्वेसनहरू छ त्यो पनि मैले गर्नै दिन्छु। भनाइको अर्थ मेरो यो छ कि 4-5 वटा टाइपको जुन हाम्रो क्वेसन सोध्ने गर्छ त्यो म अलरेडी यहाँबाट बनाएर अपलोड गरि नै दिन्छु, तपाईहरु त्यहाँबाट हेर्न सक्नुहुन्छ। अनि त्यस्तो मोडलमा रहेको क्वेसनहरू त्यो तपाईहरु आफै प्र्याक्टिस गर्नुहोला। यस्तो गर्दाखेरि तपाईहरुको एक्जाममा प्रब्लम पनि हुँदैन। यदि एक्जाममा क्वेसन आयो भने तपाईहरु एकदम मजाले बनाउन सक्नुहुन्छ। त्यही भएर हेर्नुहोस् त यहाँ हाम्रो 2079 सालको क्वेसन नम्बर 12, हैन, यस्तो प्याटर्नको क्वेसनहरू पनि छ, हैन, अनि भिभिआई पनि छ, आउने गर्छ। यहाँ के भनेको छ, 2079 सालको क्वेसन नम्बर 12 मा सोधेको थियो, the following data apply to Sagarmatha company, हैन। सगरमाथा कम्पनीको हाम्रो डाटाहरू तल दिएको छ, हैन, जसमा चाहिँ हाम्रो क्यास एन्ड मार्केटेबल सेक्युरिटिज यति छ, आरएस 10,000 छ, सेल्स हाम्रो 1 लाख रहेको छ, अनि फिक्स एसेट हाम्रो 28,350 रहेको छ, अनि नेट इन्कम हाम्रो 5,000 रहेको छ, अनि क्विक रेसियो हाम्रो 2 टाइम्स रहेको छ, करेन्ट रेसियो हाम्रो 3 रहेको छ, अनि डेज सेल्स आउटस्ट्यान्डिङ जसलाई हामी डिएसओ भन्छौँ, हैन, उधारोमा गरिएको कारोबारको पैसा कति दिनमा हामीले रिटर्न आइरहेछ त्यही नै हाम्रो के हो त डेली सेल्स आउटस्ट्यान्डिङ हो, जुन चाहिँ हाम्रो 40 डेज दिएको छ, अनि रिटर्न इक्विटी पनि 12% रहेको छ। अनि यहाँ हेर्नुहोस् अब के भनिरहेको छ क्वेसनमा, क्यालकुलेसन, हैन, क्यालकुलेसन is the के त बेस अन 360 डेज। यसमा जुन हामीलाई क्यालकुलेसन गर्नु छ त्यो चाहिँ 360 डेजको बेसमा गर्नु छ। Sagarmatha has not issue any preferred stock, कुनै पनि प्रिफर्ड स्टक सगरमाथाले इस्यु गरेको छैन। अब हामीलाई ए नम्बरमा के भनिरहेछ, फाइन्ड सगरमाथा करेन्ट रेसियो, हैन, यो सगरमाथा कम्पनीको करेन्ट रेसियो सोधिरहेछ के कस्तो हुन्छ, हैन। त हामी यहाँ करेन्ट रेसियो निकाल्ने गर्छौँ। अब यो सबै च्याप्टरमा, यो च्याप्टरमा रहेको जे जति फर्मुलाहरू छ त्यो फर्मुलाहरू हामी अलरेडी अपलोड गरि नै दिएछौँ, जुन चाहिँ हाम्रो फेसबुकमा पनि भएको छ।
र युट्युबमा पनि भएको छ। यदि तपाईहरुले त्यहाँबाट फर्मुला चाहियो भने त्यहाँबाट मजाले लेख्न सक्नुहुन्छ। अनि यहाँ मात्र के हुन्छ त, त्यो मोडल सेटमा सोधिएको क्वेसनहरू मात्र हामी के गर्ने गर्छौँ त, सल्युसन गर्ने गर्छौँ। अनि यही प्याटर्नको आधारमा क्वेसन पनि सोध्ने गर्छ, त्यही भएर हामी गर्ने गर्छौँ, किनभने हामीसँग त्यति टाइम छैन हैन। त्यही भएर हामी डाइरेक्ट के गर्छौँ त, मोडल सेटलाई पढ्ने गर्छौँ। जस्तै यहाँ भनिरहेको छ करेन्ट रेसियो हैन, त करेन्ट रेसियो सुन्ने बित्तिकै हामी के बुझ्छौँ कि करेन्ट रेसियोको फर्मुला के हुन्छ, Current asset divide by current liabilities हुन्छ हैन। फर्मुला तपाईहरु मजाले फेसबुकबाट लेख्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज पनि यहीँ रहेको छ, सिपी सेतो क्लासेस नै रहेको छ, या हामी युट्युबमा पनि अपलोड गरिदिएछौँ फर्मुला हैन। यो हुन्छ करेन्ट रेसियोको फर्मुला हाम्रो के हुन्छ त, Current asset divide by current liabilities हुने गर्छ। अनि यही एउटा क्वेसनमा ए नम्बरको क्वेसनमा 6 मार्क्स दिएको छ अनि प्लस बी नम्बरको क्वेसनमा 4 मार्क्स दिएको छ। भनाइको अर्थ यो छ, यदि करेन्ट रेसियोको formula current asset divide by current liabilities, अब मानिदिनुहोस् कि हाम्रो करेन्ट एसेट्स पनि दिएको हुन्छ, करेन्ट लायबिलिटिज पनि दिएको हुन्छ भने त्यति सोल्भ गर्नमा 6 मार्क्स दिँदैन। यदि 6 मार्क्स दिएको छ भने यसमा जरुर केही न केही हाम्रो प्रोसेसहरू रहेको छ, त्यो प्रोसेस हामी के गर्छौँ त यहाँ गरेर तपाईँहरू सामने सम्झाउने कोसिस गर्छौँ। जस्तै हेर्नुहोस्, हामीलाई करेन्ट एसेट्स चाहियो भने यसमा करेन्ट एसेट्स छ कि छैन। करेन्ट एसेट्सको रूपमा यदि हामी लिन्छौँ भने क्यास एन्ड मार्केटेबल सेक्युरिटिज पनि एउटा करेन्ट एसेट्स नै हो, तर त्यसलाई हामीले लिन मिल्दैन, किनभने यसमा धेरै क्लुहरू छ। त्यो क्लुहरूबाट हामी मजाले करेन्ट एसेट्स निकाल्न सक्छौँ। सबभन्दा पहिला हेर्नुहोस् न, यहाँ डेज सेल्स आउटस्ट्यान्डिङ छ नि त, 40 डेज। हेर्नुहोस्, यो जुन हाम्रो रेसियो एनालाइसिस छ नि, त्यो रेसियो एनालाइसिस हार्ड छैन, तर रेसियो एनालाइसिसको यदि क्लु जानी लिनुभयो भने रेसियो एनालाइसिसभन्दा सिम्पल च्याप्टर कुनै पनि च्याप्टर लाग्दैन। यसमा हामीलाई मेन फोकस के गर्नुपर्छ नि, जुन दिएको हुन्छ क्वेसनमा त्यसको स्पेसलिस्ट फर्मुलै हुँदैन हैन। भनाइको अर्थ जस्तै यहाँ करेन्ट रेसियो दियो भने यसको त खैर स्पेसलिस्ट फर्मुला छ, तर अब करेन्ट एसेट्सको त्यसमा भ्यालुहरू छैन। अब करेन्ट एसेट्स निकाल्नु छ भने करेन्ट एसेट्सको हाम्रो स्पेसलिस्ट फर्मुला हुँदैन। अब त्यो हामीले दिमाग लगाउनु पर्छ कि त्यो करेन्ट एसेट्स जुन छ त्यो हामी के कसरी निकाल्न सक्छौँ, अनि त्यसैको हामी क्लुहरू हेर्छौँ, त्यो कहीँ न कहीँ हाम्रो क्लुहरू दिएको हुन्छ। जस्तै हाम्रो यहाँ डेज सेल्स आउटस्ट्यान्डिङ छ, यसको पनि हामी फर्मुला लेखेछौँ होइन। त्यसको फर्मुला हाम्रो के हुन्छ त, Account receivable into days in year divide by sales हुन्छ। त्यो एकाउन्ट रिसिभेबल के हो? करेन्ट एसेट्स हो। त्यहाँबाट एउटा करेन्ट एसेट्स आयो अनि एउटा करेन्ट एसेट्स यहाँ छ। अनि हामी कहीँ न कहीँ क्विक एसेट्सको फर्मुला हामी पढेछौँ कि क्विक एसेट्स हामी निकाल्छौँ भने क्विक एसेट्समा यो cash and marketable securities and account receivable जोडियो भने क्विक एसेट्स पनि आइहाल्छ। जब क्विक एसेट्स आइहाल्छ भने क्विक रेसियो दिएको छ, त्यसबाट हामी करेन्ट लायबिलिटिज निकाल्न सक्छौँ। अनि जब करेन्ट लायबिलिटिज आइहाल्छ भने करेन्ट रेसियो पनि दिएको छ, त हामी करेन्ट रेसियोको फर्मुला लगाएर करेन्ट एसेट्सको भ्यालु पनि हामी निकाल्न सक्छौँ। यहाँ हामी यदि करेन्ट रेसियोको फर्मुला लगायौँ भने करेन्ट रेसियोको त भ्यालु यहाँ दिएको छ, तर न हाम्रो करेन्ट एसेट छ न हाम्रो के छ त करेन्ट लायबिलिटी छ। त हामीलाई सबभन्दा पहिला यो क्विक रेसियोको बेसमा हामी करेन्ट लायबिलिटिज निकाल्छौँ। अनि क्विक रेसियोमा क्विक एसेट छ त्यो चाहिँ हाम्रो कसको बेसमा निकाल्ने गर्छौँ त डेज सेल्स आउटस्ट्यान्डिङको बेसमा हामी निकाल्ने गर्छौँ। त्यही भएर हामी यहाँ लेख्ने गर्छौँ ए नम्बरको लागि क्यालकुलेसन अफ होइन, क्यालकुलेसन अफ के त करेन्ट रेसियो। हामी करेन्ट रेसियो निकाल्नको लागि के गरिरहेछौँ त अब तल हामी क्यालकुलेट गरिरहेछौँ। त हामी डाइरेक्ट क्यालकुलेसन होइन करेन्ट रेसियो गरिरहेको छैनौँ, त्यही भएर हामी नाउ गर्छौँ। अनि यहाँ डेली सेल्स आउटस्ट्यान्डिङको फर्मुला जसलाई हामी सर्ट फर्म के भन्छौँ त डिएसओ पनि हामी भन्ने गर्छौँ। त डेली सेल्स आउटस्ट्यान्डिङको फर्मुला हाम्रो के हुन्छ त एकाउन्ट रिसिभेबल, एआरको अर्थ हाम्रो account receivable into days in year हुन्छ अनि डिभाइड बाई के हुन्छ त सेल्स हुन्छ हैन। हामी यस्तो फर्मुला पढेछौँ हैन। फर्मुलाको अलरेडी तपाईहरुको फिडब्याक पाउन सक्नुहुन्छ, पेजमा पनि पाउन सक्नुहुन्छ र हाम्रो युट्युबमा पनि पाउन सक्नुहुन्छ। हामी अलरेडी अपलोड गरि नै दिएछौँ। यसमा रहेको जे जति हाम्रो मस्ट भिभिआई फर्मुलाहरू छ त्यो मैले चाहिँ अपलोड गरि नै दिएछु। अब हेर्नुहोस् त यहाँ डिएसओको भ्यालु हाम्रो कति रहेको छ? 40 डेज रहेको छ। एकाउन्ट रिसिभेबलको भ्यालु थाहा छैन। डेज इन इयर, सालमा कति डेज मान्नु छ? 360। अनि सेल्सको भ्यालु अलरेडी हाम्रो क्वेसनमा दिएको छ। कति दिएको छ त? 1 लाख दिएको छ, होइन? अब हामी यसलाई सोल्भ गर्छौँ भने यहाँ हेर्नुहोस् त, यसलाई हामी सोल्भ गऱ्यौँ भने यो 40 इन्टु कति हुन्छ हाम्रो? 1 लाख, होइन? डिभाइड बाई हाम्रो यहाँ के हुन्छ त? 360 इक्वल टु हाम्रो के हुन्छ त? एकाउन्ट रिसिभेबल हुने गर्छ। अब यसलाई हामी सोल्भ गर्यो भने देयरफोर हाम्रो एकाउन्ट रिसिभेबलको भ्यालु कति आउँछ त? यसलाई हामी सोल्भ गर्यो भने 0 0 कटिहाल्यो, होइन? यो चाहिँ हाम्रो यो गर्यो भने यहाँ हेर्नुहोस् त, हामी यहाँ के गर्छौँ? 40 इन्टु, होइन, सिधै मैले गरिदियो 1 लाख, होइन? 1 लाख, 40 इन्टु 1 लाख डिभाइड बाई हामी 360 गर्छौँ भने यो हाम्रो कति आउँछ? एकाउन्ट रिसिभेबल आरएस 1 1, होइन, पाँचवटा एक छ, पाँचवटा हामी एक लेख्छौँ। त्यसपछि पोइन्ट 11 11 पनि छ, होइन? यस्तो छ, तिन तिन छवटा भइहालेछ, होइन? यस्तो हामी यहाँ लेख्ने गर्छौँ। 11,000, 11,111.11 11 हाम्रो हुने गर्छ। यो चाहिँ हाम्रो के भयो त? एकाउन्ट रिसिभेबलको भ्यालु आयो। अब एकाउन्ट रिसिभेबलको भ्यालु आयो भने फेरि हामी के गर्छौँ? फेरि, होइन, फेरि हामी यहाँ अगेन गर्ने गर्छौँ, होइन? हामी अगेन गर्छौँ। अनि क्विक एसेट्सको फर्मुला हाम्रो के हुन्छ त? Account receivable plus marketable securities हामी लेख्न सक्छौँ, होइन? क्यास एन्ड मार्केटेबल सेक्युरिटिज, मैले सर्टकटमा लेखेको मार्केटेबल सेक्युरिटिज मात्र, मार्केटेबल सेक्युरिटिज। यहाँ हाम्रो एकाउन्ट रिसिभेबलको भ्यालु अलरेडी आइ नै सकेछ, होइन? 11,111.11 प्लस मार्केटेबल सेक्युरिटिज हाम्रो कति छ त? 10,000 रहेको छ, होइन? 10,000। यसमा मैले 10,000 जोड्यो भने कति आउँछ यो? 21,111.11 आउने गर्छ। यो चाहिँ हाम्रो के भयो त? क्विक एसेट भयो, होइन? अब फेरि हामी के गर्छौँ? नाउ गर्छौँ। अनि क्विक रेसियोको फर्मुला के हुन्छ त? Quick asset divide by current liabilities हुने गर्छ। त क्विक रेसियोको भ्यालु हामीसँग अलरेडी छ 2। क्विक एसेट्सको भ्यालु हामी अलरेडी लिएर आइसकेका छौँ 21,111, होइन? 21,111.11 डिभाइड बाई करेन्ट लाइबिलिटिज हामीलाई थाहा छैन। अब यो करेन्ट लाइबिलिटिज हाम्रो यहाँ भागाको रूपमा छ, यहाँ गएर गुणा गर्छ अनि यो यता गएर के गर्छ? भाग गर्छ। 21,111.11 डिभाइड बाई हाम्रो के हुन्छ त? 2 हुन्छ। अब यसमा हामी के गर्छौँ? 2ले डिभाइड गरिदिन्छौँ भने हाम्रो करेन्ट लाइबिलिटिजको भ्यालु आउँछ। कति आउँछ त? 10,555.55 आउने गर्छ। यो चाहिँ हाम्रो कसको भ्यालु भयो? करेन्ट लाइबिलिटिजको भ्यालु आइहाल्यो। अब करेन्ट लाइबिलिटिजको भ्यालु आयो अनि करेन्ट रेसियोको हामीसँग अलरेडी भ्यालु छ, त हामी मजाले करेन्ट एसेट्स निकाल्न सक्छौँ। अनि यहाँ यो क्वेसनमा भनेको पनि छ के निकाल्नको लागि, होइन? करेन्ट रेसियो, करेन्ट एसेट्स भनेको छ निकाल्नको लागि, होइन? यो क्वेसनमा हामीलाई भनेको छ करेन्ट एसेट्स निकाल्नको लागि, होइन? अब हेर्नुहोस् त, हामी अब के गर्छौँ त? हामी यहाँ गर्छौँ we have, होइन? हामी यहाँ we have गर्छौँ। अनि करेन्ट रेसियोको फर्मुला हामी के गर्छौँ त? Current asset divide by current liabilities लेख्ने गर्छौँ। अब करेन्ट रेसियोको हामीसँग अलरेडी भ्यालु छ, कति छ? 3। करेन्ट एसेट्स थाहा छैन। अनि करेन्ट लाइबिलिटिजको भ्यालु हामीसँग अलरेडी कति आयो त? 10,555.55 आयो। अनि यता गएर के गर्छ? मल्टिप्लाई गर्छ भने, होइन, यसमा हामी 3ले मल्टिप्लाई गरिदियो भने यो चाहिँ हाम्रो कति आउँछ त? 31,666.66 आउने गर्छ, होइन? यही नै हाम्रो के भयो त? करेन्ट एसेट्सको भ्यालु भयो। यो चाहिँ हाम्रो के भयो त? करेन्ट एसेट्सको भ्यालु भयो। हेर्नुहोस्, यो जुन हाम्रो ए नम्बर क्वेसन थियो 6 अनि बी नम्बर क्वेसन छ 4 मार्क्सको, 6 नम्बर हाम्रो यहाँ पाउने गर्छ, ठिक छ? हेर्नुहोस् कतिमा बनिहाल्यो, एक लाइन दुई लाइनमा हामी यहाँ बनाउन सक्यो, तर त्यही दुई लाइन निकाल्नको लागि हामीलाई कति स्टेप गर्न परिरहेछ। त्यही भएर रेसियो एनालाइसिसमा हामीलाई यही एउटा कुरा बुझ्नुपर्छ, होइन? यही एउटा लजिक कुराहरू छ।
जुन चाहिँ हामी बुझिलियो भने यो च्याप्टरभन्दा सजिलो चाहिँ हाम्रो कुनै पनि च्याप्टर रहेको छैन। अब यो जुन चाहिँ हाम्रो बी नम्बरमा क्वेसन रहेको छ, त्यो बी नम्बर क्वेसनमा के भनिरहेको छ? What are the limitation of ratio analysis? Ratio एनालाइसिसको सीमाहरू हाम्रो के के रहेको छ त्यो लेख्नको लागि भनिरहेछ। अब हामी चाहिँ यसको क्वेसन नम्बर बीलाई गर्ने गर्छौँ। जुन चाहिँ हाम्रो क्वेसन नम्बर बीमा के भनिरहेछ? What are the limitation of ratio analysis? यो चाहिँ थियोरिटिकल क्वेसन रहेको छ हैन। 6 मार्क्सको न्युमेरिकल दिएको थियो अनि 4 मार्क्सको के दिएको थियो त? थियोरिटिकल क्वेसनलाई दिएको थियो हैन। त हामी यसलाई गर्ने गर्छौँ। रेसियो एनालाइसिसको सीमाहरू के के हुन सक्छ त? हामी यसले के दिएछौँ अलरेडी बी नम्बरमा? लिमिटेसन अफ रेसियो एनालाइसिस हैन। रेसियो एनालाइसिसको लिमिटेसनहरू यस प्रकारका छन्। एउटा हाम्रो रहेको छ if requires basis of comparison हैन। यसलाई हामी होइन बेसको आधारमा चाहिँ के गर्न सक्छौँ त? कम्पेरिजन हामी गर्न सक्छौँ हैन। त्यसपछि if suffer from different in interpretation हैन। अब डिफ्रेन्ट सफरहरू बनाएको त हाम्रो हुन्छ नि त, विभिन्न विशेषज्ञहरूले आफ्नो डिफिनेसनहरू दिएका छन् रेसियो एनालाइसिसका हैन। त्यो सबै कारणले गर्दा चाहिँ हाम्रो के हुन्छ त? फरक पर्ने गर्छ हैन। डिफिनेसनहरूको कारणले गर्दा के हुन सक्छ त? हाम्रो चाहिँ रेसियो एनालाइसिसमा फरक पर्ने गर्छ। यो पनि हामी यहाँ लेख्न सक्छौँ। अर्को भनेको हाम्रो रेसियो are not comparable हैन, comparable if two firm operate under different situation हैन। यो पनि हामी लेख्न सक्छौँ, ratio are not comparable if two firm operate under different situation। अनि अर्को भनेको हाम्रो suffer from change in price level। अनि अर्को भनेको हाम्रो के रहेको छ त? It actually does not indicate the future हैन। यो चाहिँ हाम्रो फ्युचरको कुनै पनि कुराहरूलाई इन्डिकेट गर्दैन, भनाइको अर्थ समावेश गर्दैन। त्यसको मतलब जब फ्युचरको गर्दैन भने यसले चाहिँ पास्ट डाटाको मात्र के गर्ने गर्छ त? इन्डिकेट गर्छ या समावेश गर्ने गर्छ हैन। पास्टमा भनाइको अर्थ बितेको डाटाहरूलाई के गर्छ त? यसले चाहिँ इन्डिकेट भनाइको समावेश गरेर क्यालकुलेट गर्न, मतलब रेसियो एनालाइसिस क्यालकुलेट गर्ने गर्छ। तर फ्युचरको कुनै पनि डाटा यसले इन्डिकेट गर्दैन भने हामी यो चाहिँ यति हामी पाँचवटा यसको सीमाहरू पनि लेख्न सक्छौँ। 4 मार्क्स छ भने हामी चारवटा पनि लेखेर पनि पुगिहाल्छ, तर हामी पाँचवटा लेख्यो भने भइहाल्छ हैन। डिल गर्न चाहनुहुन्छ भने सबैमा तपाईँहरू डिल पनि गर्न सक्नुहुन्छ। या हाम्रो लिमिटेसन यस्तो पनि हामी लेख्यो भने पुगिहाल्छ हैन। यो भयो हाम्रो एउटा मोडलको क्वेसन हैन। यस्तो मोडलको पनि क्वेसन एकदम भिभिआई छ। त्यो तपाईँहरूको ओल्ड is गोल्डमा कमसेकम यस्तो मोडलको क्वेसन 4-5वटा रहेको छ, त्यो तपाईँहरू गर्नुहोला। अब योभन्दा बेग्लै मोडलमा रहेको क्वेसन हामी नभए नेक्स्ट भिडियोमा लिएर आउने गर्छौँ। आजको लागि यति नै।